पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। जोजोलोपा, नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित पृथक रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाजको कला, संस्कृति र सम्पदामा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। आदरणीय श्रोता, कार्यक्रम ख्वप सः यहाँले साताको 3 दिन फरक फरक विषयमा सुन्न सक्नुहुनेछ, जस अन्तर्गत हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म शिक्षा, स्वास्थ्य र पर्यटन विषय सुन्न सक्नुहुनेछ। त्यसैगरी हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म ख्वप सःको नियमित बुलेटिन कार्यक्रम सुन्न सक्नुहुनेछ भने यसै समय हरेक शुक्रबार बेलुकी 6:30 बजेदेखि 7 बजेसम्म कला, संस्कृति र सम्पदा विशेष कार्यक्रम सुन्न सक्नुहुनेछ, मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जमा। साथै यहाँले हामीलाई ख्वप सःको युट्युब च्यानल मार्फत पनि सुनेर साथ दिन सक्नुहुनेछ भने भक्तपुर एफएमको वेबसाइटमा पनि हामीलाई सुन्न सक्नुहुनेछ। श्रोता, कार्यक्रम कला, संस्कृति र सम्पदामा हामी तपाईमाझ हाम्रो विभिन्न कला, संस्कृति, सम्पदा, त्यसको इतिहास र त्यससँग सम्बन्धित विभिन्न व्यक्तित्वसँगको कुराकानी प्रस्तुत गर्दछौँ। आज हामी विशेष गरी हाम्रो यो भाद्र महिना सकिएर अहिले अब असोजमा लागिसकेका छौँ, तर यो समयलाई हामी येन्या समय अर्थात् येन्या पुनीको यो समय भइरहेको भएकोले यसलाई येला महिना पनि भन्छ हाम्रो। र अहिले इन्द्र जात्राको माहौल चलिरहेको छ हाम्रो। यो इन्द्रजात्रा, येंया जात्रा, येन्या जात्रा यसलाई विभिन्न नामबाट चिनिन्छ र भगवान इन्द्रको एउटा मात्रै रूप नभइकन बहुरूप अर्थात् बहुदेवेश्वरवादतर्फबाट यसलाई हामीले निहाल्न सक्छौँ। आज विशेष गरी हामी इन्द्र जात्राको बारेमा, येन्या जात्रा त्यो पनि भक्तपुरमा मनाइने, त्यसमा हाम्रो विभिन्न कुराहरू हामीले जस्तै यसको विषयवस्तु पुलुकिसीको हाम्रो कुरा आइहाल्छ, मुपात्र आउँछ, यसमा सँगसँगै यमदेवको कुरा आउँछ, त्यसै गरी इन्द्रायणीको जात्राको कुरा आउँछ। यी सबैको बारेमा हामी तपाईँमाझ एउटा संक्षिप्त रूपमा इन्द्र जात्राको बारेमा, येंया पुनीको बारेमा यहाँलाई हामी जानकारी प्रस्तुत गर्न जमर्को गरेका छौँ। श्रोता, हाम्रो नेवाः सभ्यता, नेवाः संस्कृति, वर्षभरिको हाम्रो पर्वहरू, चाडपर्वहरू हामीले हेर्दाखेरि कुन बेला कुन जात्रा, होइन, वर्षभरिमा कुन कुन बेला कुन जात्रा कुन पर्व मनाउने भनेर त्यसको खास ऋतुहरूले हामीलाई बताइरहेको हुन्छ। अब भर्खरै हाम्रो जुन रोपाइँको बेलाको हामीले कुरा गऱ्यौँ भने वर्षा ऋतुले हामीलाई रोपाइँको बारे सम्झाउँछ, खेतीपातीको काम चल्छ र त्यसपछि जीवनको त्यो जुन वर्षा ऋतुको जुन त्यो मेहनत छ, त्यसपछिको शरद ऋतुमा हामी त्यो रोपाइँको त्यो थकान मेटाउँदै विभिन्न हाम्रो यो अब अहिले हामीले हेऱ्यौँ भने यो महिनामा हाम्रो धानको बालाहरू लहलहाउँदो गरी लहरसँग बसिरहेको हामी देख्छौँ र यो बेलामा हाम्रो जात्रामय भइसकेको छ हाम्रो क्षेत्र, हाम्रो नगर, हाम्रो टोल, हाम्रो समुदाय। यसरी यो अहिले यो महिना विशेष गरी भाद्र महिनाको एकदमै धार्मिक र सांस्कृतिक महत्त्व छ र यही महिनालाई हामीले येन्या महिना पनि भनिन्छ र देवराज इन्द्र, देवता देवराज इन्द्रको यो महिना हो भनेर भनिन्छ। उनलाई युद्ध, विद्युत र वर्षाको विख्यात देवता पनि मानिन्छ र नेवाः हाम्रो संस्कृतिमा यमद्य अर्थात् ञँलाद्यः पनि भनेर उहाँ प्रसिद्ध हुनुहुन्छ। यिनको अनेक नाममध्ये एउटा पुरन्दर पनि हो। पुरन्दर जो ऐरावत हात्ती चढ्छन् र उहाँको अर्को नाम भनेको यो जुन ऐरावत हात्ती छ त्यसलाई पुलुकिसी भनिन्छ र पुरन्दर हात्ती पनि भनेर भनिन्छ। श्रोता, यो जात्रा विशेष गरी भाद्र महिनामा मनाउने भएकोले पनि येला महिना भनेर हुन गयो भन्ने जस्तै इन्द्र जात्रा जुन येला पुनी छ त्यसको धार्मिक र सांस्कृतिक लोकप्रियता हामीसँग छँदैछ। जसरी हाम्रो बिस्का जात्रामा विश्व ध्वज स्तम्भ भनेर बिस्का जात्रामा त्यो ध्वजोत्थान गरिन्छ भने यो इन्द्र जात्राको पर्वमा पनि इन्द्रस्तम्भ खडा गरी ध्वजोत्थान गर्ने गरिन्छ र चाहे त्यो इन्द्र ध्वजस्तम्भ होस् अथवा विश्व ध्वजस्तम्भ होस्, त्यसमा विशेष गरी हामीले बिस्का जात्रामा आकाश भैरव वा विश्वनाथ भैरवको पूजा गरिन्छ भने इन्द्र जात्राको अवसरमा मुख्य देवता भनेको इन्द्र हुन्। चाहे इन्द्र हुन् वा आकाश, होइन, देवता एकै हुन् र एउटै देवताको फरक नाम जुन अघि मैले भने एकेश्वरवाद हुँदै बहुदेवेश्वरवादतर्फ उन्मुख भएको यो हाम्रो प्राचीन धर्म संस्कृतिको कुरा छ। र यो इन्द्र जात्रामा हाम्रो खडा गरिने जुन इन्द्रस्तम्भ छ त्यो देवराज इन्द्र र साक्षात् उनकै प्रतीक पनि मानिएको छ। त्यसैले श्रोता, उनलाई यमाद्य, यलाद्य, यम्बद्य भनेर यी विभिन्न हाम्रो नेवाः लौकिक जीवन समुदायमा सुप्रसिद्ध नामहरू हुन्। र यो बेलामा जुन जात्राकै दौरानमा उनको नाममा बालिने यो बत्ती जुन आकाशदीपलाई यामता भनेर भनिन्छ र कुनै बेलामा यो देशैभरि यो हाम्रो इन्द्रजात्रा मनाउने गरिन्थ्यो भने हाल अब अलि सीमित भएको छ। काठमाडौँ, भक्तपुर, ललितपुर लगायत अन्य भक्तपुरको नजिकैको अब हाम्रो ठिमीको कुरा गरौँ, पनौतीको कुरा गरौँ र यसपालि हामीले काभ्रेमा पनि यो चरीकोटमा पनि यो इन्द्रजात्रा मनाएको भनेर हामीले खबर पाएको छौँ। र श्रोता, यसको थोरै हामी प्राचीनताको कुरा गर्नुपर्दाखेरि ऋग्वेद काल भनौँ न, ऋग्वेद काल भनेको आजभन्दा लगभग 4000 वर्षदेखिको अगाडिको कुरा। त्यो बेला पनि यो कृषि क्रान्तिको उषाकालदेखि नै सुख र समृद्धि अनि वैभव प्राप्तिको लागि भगवान इन्द्रको पूजा उपासना चल्दै आएको छ। र त्योभन्दा पछाडिकोमा 2000 वर्ष अगाडि इन्द्रध्वजा खडा गर्ने भनेर यज्ञ चलन, इन्द्रध्वजा खडा गरेर यज्ञ गर्ने चलन पनि चलिआएको हो, जुन कुरा यो अथर्व परिशिष्टमा उदाहरणकै रूपमा राखिएको छ। त्यसै गरी इस्वीको 5औं शताब्दीमा बृहत संहितामा इन्द्रजात्राको विधि र विधान उल्लेख गरिएको छ, जसले गर्दाखेरि इन्द्रजात्राको प्राचीनता हामीलाई त्यहाँबाट बोध हुन्छ। त्यति मात्रै नभइकन लिच्छवी कालमा अझै यो जात्रालाई व्यवस्थित र लोकप्रिय भयो होइन। लेलेको विक्रमसम्म 661 को जुन अभिलेख हामीले हेऱ्यौँ भने त्यहाँ इन्द्रगोष्ठी, ध्वजा गोष्ठी भनेर उल्लेख गरिएको पाइन्छ। र यता मध्यकालमा आउँदाखेरि श्रोता अनेक जात्रा एवं विधि विधानहरू थपिए, यसमा उपजात्राहरू थपिए र सांस्कृतिक रूपले अझै समृद्ध हुँदै गयो यो येंया पुन्हि। हामीले तमारी टोलको यक्ष मल्लको अभिलेखमा हेऱ्यौँ भने त्यहाँ पनि इन्द्रजात्रा भनेर उल्लेख गरिएको छ। त्यसै गरी विक्रम सम्वत 1745, नेपाल सम्वत 808 को जितामित्र मल्लको लुहिती चुक, भक्तपुर दरबारभित्रको लुहिती चुकको हामीले एउटा अभिलेख हेऱ्यौँ भने त्यहाँ येला पुनी भनेर उल्लेख गरिएको छ। त्यसै गरी नेपाल सम्वत 818, विक्रम सम्वत 1755 को राजा भूपतिन्द्र मल्लको मालती चुकको हामीले अभिलेख हेऱ्यौँ भने त्यहाँ यनला पुनी भनेर उल्लेख गरिएको छ। श्रोता, यो सँगै हाम्रो इस्वीको 16औं शताब्दीदेखि नै नेपाल मण्डलको जब राजनैतिक विखण्डन भयो, त्यो सँगै कान्तिपुर, भक्तपुर र ललितपुरमा केही सामान्य अन्तर भए तापनि मूल स्वरूप, सिद्धान्त र दर्शन एउटै प्रकारले इन्द्रजात्रा मनाउन थालिएको छ र त्यो इन्द्रजात्रा अहिलेसम्म पनि मनाइ नै रहेको छौँ। अब यो भयो हामीले प्राचीनताको कुरा गर्दै गर्दाखेरि। किंवदन्तीतिरको हामीले कुरा गर्दाखेरि काठमाडौँ र भक्तपुरमा अलिकति फरक पाएका छौँ, तर हुन चाहिँ एउटै नै हुन्। अब हाम्रो सबै चाडपर्व जात्राहरूलाई हामीले हेऱ्यौँ भने सबैमा हाम्रो चाहिँ किंवदन्ती आउँछ र किंवदन्तीले नै बनेको यो हाम्रो देश जस्तो जात्रा जस्तो लाग्छ। किनभने तपाईँले कसैलाई सोध्नुभयो भने मनैदेखि उसले, आत्मादेखि नै उसले किंवदन्ती यस्तो उस्तो भनेर सुरु गर्छ। अब इन्द्रजात्राकै कुरा गर्ने हो भने के किंवदन्ती छ भने गणेश चतुर्थीको दिनमा आफ्नी आमा वसुन्धरा व्रत बस्दा पूजाको लागि चाहिने खाइसी, जुन काली ज्यामिरको एउटा जाति, एउटा प्रकारको अमिलो फल हो त्यो, र पारिजात, खाइसी र पारिजातको, खाइसी भनेको फल भइहाल्यो र पारिजातको फुल लिन देवराज इन्द्र स्वर्गलोकबाट सुटुक्क पृथ्वीलोकमा पसे, झरे उनी होइन। र उनले फलफुल चोरेको यहाँको जनताहरूले थाहा पाएछ। त्यो थाहा पाइसकेपछि उनलाई पक्रेर चोरेको फलफुलसहित सबैले देख्ने गरी विभिन्न दोबाटो र चौबाटोमा उनलाई बाँधेर राखे। जुन यो इन्द्रजात्राको पहिलो दिन भनेकै त्यही दोबाटो र चौबाटोमा खडा गरिने यमद्य हो र उनैलाई इन्द्र भनेर हुन्छन्। अब छोरालाई बाँधेर राखेको देखेपछि, थाहा पाएपछि आमा वसुन्धरा होइन, उनी चाहिँ डाकिनीको भेष धारण गरी पृथ्वीमा आइन् र अनि तिनले शीत र हुस्सुले वातावरणलाई छोपी कसैले नदेख्ने गरी छोरा देवराजलाई स्वर्गमा भगाएर लगिन् र छोरालाई भगाउन उनले स्वर्गबाट ऐरावत हात्ती समेत ल्याएकी थिइन् र पुलुकिसि भनेको त्यही हात्ती हो भनेर यो किंवदन्ती छ। र भक्तपुरमा चलेको किंवदन्ती चाहिँ जुन इन्द्रको ठाउँमा उनका पुत्र जयन्त आएको भनेर भनिन्छ र जसलाई मुपात्र अर्थात् पृथ्वी भनौँ मर्त्यलोकका त्यो बेलाका शासक, मूल नायक अर्थात् अथवा महामन्त्री नै भनौँ, उनले चाहिँ बाँध्न लगाएको हो भनेर कुरा छ। र जयन्तलाई खोज्न ऐरावत हात्ती जुन पुलुकिसि छ उनलाई चाहिँ आउँछन् यहाँ र इन्द्रलाई खबर गर्छन् र इन्द्र आएर जयन्तलाई उद्धार गरेर लान्छन् भन्ने यो किंवदन्ती रहेको छ र यहाँ हाम्रो जात्राको बारेमा। श्रोता, अब यो किंवदन्ती, इतिहास र हामीले प्राचीनताको कुरा बुझ्दै जाँदाखेरि जुन यमद्य भनेर भन्छौँ, अघि नै भनिहाल्यौँ, इन्द्र, भगवान इन्द्रलाई, देवता इन्द्रलाई विभिन्न नामले, उनको विभिन्न रूपले हामीले बुझ्छौँ। अब जुन यो यमद्यको कुरा आयो, वास्तवमा इन्द्र र सूर्य एकै हुन् भनेर भन्छ।
कसरी त भन्दाखेरि यो कुरा लिच्छवी राजा मान्य प्रथमको पालाको सम्वत 402 विक्रम सम्वत 537 को अभिलेखमा आएको छ। एउटा भगवान इन्द्र नाम दिवाकर अर्थात् इन्द्र नामक भगवान सूर्यको सम्झनामा भनेर यो एकसाथ लिइएको छ। र हुन पनि हो कि क्या हो, हामीले एकचोटि फेरि यमदेवहरूलाई हेऱ्यौँ भने सबै यमदेवहरू पश्चिमाभिमुख हुने गर्छन्। र यो कुराको अर्थ कसरी बुझिन्छ भने हामीले भगवान सूर्यको दर्शन पनि त पूर्व फर्केर गर्छौँ, त्यो हुँदाखेरि त हामीलाई ठ्याक्कै पश्चिमाभिमुख पर्छ। यो कुराले गर्दाखेरि इन्द्र र सूर्य एकै हुन् भन्ने कुरा यहाँ आउँछ। र विषयवस्तुको अघि हामीले प्रवेश गर्दाखेरि यसको इतिहासको कुरा गर्दै गर्दाखेरि एउटा भैरव पनि जुन इन्द्रको उग्रतान्त्रिक अवतार हो भनेर पनि हामीले पढ्न र देख्न पाउँछौँ, सुन्न पाउँछौँ। त्यसो हो भने अब यो 8 दिन लामो यो जात्रा होइन, जसलाई यो जुन हाम्रो येन्यापुनी छ, 8 दिन लामो जात्रामा पहिलो दिन यमदेव नै उठाउने अर्थात् इन्द्र ध्वजोत्थान काठमाडौँमा हुँदाखेरि चाहिँ यसिन्देव उठाएर यो पर्वको सुरुवात गरिन्छ भने भक्तपुरमा त्यही दिन करिब हरेक हाम्रो दोबाटो चौबाटोमा करिब 14-15 फिटसम्म लामो काठको यमदेव विधिवत रूपमा उठाइन्छ। र त्यो किंवदन्तीको कुरा के छ भने यमदेवकोमा साक्षात्कार हाम्रो साक्षात रूपमा भगवान इन्द्रको देख्न पाइन्छ भनिन्छ। र भक्तपुरकै इचाडोको शिल्पकारहरूले यमदेवको विधानलाई अहिलेसम्म भनौँ पहिलादेखि जस्तो छ त्यही अवस्थामा उहाँहरूले चलाइरहनु भएको छ र एउटा जीवन्त रहिरहेको प्राचीन परम्परा, एउटा दुर्लभ र आदर्श नमुनाको रूपमा हामीले त्यो देख्न पाउँछौँ। उहाँहरूले यहाँ पङ्क्तिबद्ध रूपमा हाठुद्य जसलाई भैरव भनिन्छ र भैरव नै इन्द्रको उग्र तान्त्रिक अवतार भन्ने भनिएको छ। त्यसपछि गणेश, कुमार अनि यमदेवको मुखाकृति र उनकै हातमा चाहिँ येसिन लगायत पूजा सामग्री लिएर इन्द्रध्वजोत्थान गरिने परम्परा रहेको छ, जुन चाहिँ तेखाचोमा छ। र यो यमदेवलाई त्यो बेलामा सिन्दुर र तेलले पोतेर होइन मूर्तिहरू झिलिक्कै हुने गरी सजाउँछन् र सडकको छेउमा यसमा खाल्डो खनेर त्यो यमदेव उठाउनको लागि खाल्डो खनेर खाल्डो खनिसकेपछि त्यहाँ ठडाइसकेपछि नाइकेले विधिवत रूपमा हाथुद्य अर्थात् भैरव, त्यसपछि यमदेव, गणेश, कुमारहरूको पूजा कर्म गर्छन्। र यो बेलामा विशेष गरी मुखाकृतिमा भूस्वा, यो भाद्र र असोज महिनातिर फुल्ने, नओइलाउने र घटस्थापना र विश्वकर्माको पूजालाई समेत नभई नहुने भन्छ। यो भुस्वा एक प्रकारको विशेष फुल हो। त्यो फुलको झुरुप्प परेको ठुङ्गाहरूले मालाले पहिर्याएर सजाउँछन्। मुखाकृतिको तल्लो भागहरूमा तल बहुभागमा यमदेवका विपरीत दिशातर्फ फैलिएको सिधा काष्ठ निर्मित हात जडान हुन्छ र त्यही हातको हत्केलामा खाइसीको फलको रूपमा झुन्डाइएको हुन्छ, जसको प्रतीक भनेको त्यही पारिजातको फुल र खाइसी, जुन फुलको पारिजातको फुल र फलको प्रतीकको रूपमा त्यो त्यसरी राखिएको हुन्छ। जसरी अब इन्द्र भनौँ अथवा जयन्तलाई चाहिँ पाता कसेर बाँधेको प्रतीकको रूपमा शिरदेखि पाउसम्म धागोले यो 9 फन्को पारेर बेरेर राखेको हामीले यहाँ देख्छौँ। र यसरी यमदेव अर्थात् यन्द्र यसी अर्थात् इन्द्र स्तम्भ खडा गरिन्छ र त्यो इन्द्र ध्वजोत्थान विधिवत रूपमा चाहिँ यो सुरुवात भएको हामीले मान्छौँ। यो पहिलो दिन भयो भाद्र शुक्ल द्वादशीको दिन, जुन दिन यमदेव थानेको अर्थात् इन्द्र ध्वजोत्थान गरिन्छ। श्रोता, पहिला अब भक्तपुर जब नेपाल मण्डलको राज्य थियो त्यो बेलामा 24वटा टोलमै पनि यो यमदेव उठाउने गरिन्छ। अहिले केही ठाउँमा चाहिँ यो घटिसकेको छ, तैपनि हामीले अहिले देख्न सक्ने तेखापुखुमा हो, त्यसपछि तेखाचो, मुलाखु, तालाको, बोलाछे, तिबुक्छे, गोमारी, सुजमारी, तौलाछे, जेला, इनाचो, वाचुटो, थालाछे नागपोखरी, थालाछे महालक्ष्मी, तुछिमला, खौमा, इटाछे र अहिले दुई तीन ठाउँमा हराएको हामीले जस्तै यो सुजमारीमा ब्रह्मायणीको दक्षिण अगाडि हामीले देख्यौँ, त्यहाँ अहिले छैन। त्यसै गरी तुलाछे टोलमा त्रिपुरा सुन्दरीको पीठको अगाडि हुन्थ्यो, त्यहाँ पनि हामीले अहिले देखिरहेका छैनौँ। त्यसै गरी यो सुकुल ढोकाबाट हामी तौमडीतिर जाने बेलामा दुधपोदियो अगाडि होइन त्यो साकोठानिर त्यहाँनिर चाहिँ दुईटा यमदेव हामीले त्यहाँ देख्छौँ। र अब श्रोता, यही इन्द्रजात्रा पर्व येन्यापुनीको दोस्रो दिन भाद्र शुक्ल त्रयोदशीको दिन चाहिँ यो दिनलाई चाहिँ दिकु भनिन्छ। त्यो दिन चाहिँ यो नाइकेले नित्य पूजा र आरती बाहेक अरू विशेष पूजाहरू नहुने हुँदा यसलाई दिकु भनेर भनिन्छ। तेस्रो दिनमा इन्द्रजात्राको मुख्य दिन भनेर भनिन्छ। यो बेलामा चाहिँ इन्द्रायणीको जात्रा गरिन्छ यो दिन। र भक्तपुरको जुन खौमा टोलको बाहिर इन्द्रायणीको जुन देवघर छ त्यो देवगृहबाट इन्द्रायणीलाई रथमा विराजमान गराई बाचा मुकेगु भनेर अर्थात् आधा देश परिक्रमा गराई बाजागाजा सहित धुमधामसँग सिद्ध पोखरीमा लाने चलन छ।
र सहरको शोभा बढाइरहेको यो प्राचीन पोखरी सिद्ध पोखरी, जसलाई इन्द्रदह पनि भनिन्छ, त्यसदिन इन्द्रायणीलाई देवगृहबाट त्यहाँ लाने चलन छ। र हालसालै यो जुन लगभग लोप भइसकेको रञ्जितकार समाजको तर्फबाट पहिला लाखे जात्रा गरिन्थ्यो यहाँ, त्यो चाहिँ लगभग लोप भइसकेको अवस्थामा पुनः यसपालिदेखि रञ्जितकार समुदायकाहरूले यो लाखे आजु, ख्वप लाखे आजु सुरुवात गरेको छन् र त्यो जात्रामा सहभागिता गराएर यो जुन हाम्रो येन्यापुनीको अझै एउटा पक्ष इन्द्रायणी जात्रामा अझै मोहक रूपमा उहाँहरूले आफ्नो सम्पदा संस्कृतिलाई जगेर्ना गर्न सक्नुभएको छ। र भनिन्छ यो ख्वप लाखे आजु तलेजु भवानीसँगै भक्तपुरमा आउनुभएको हो, तर त्यो बेलामा प्रवेश गर्न रोक लगाइसकेपछि माता इन्द्रायणी जो बालकुमारीको स्वरूप भएको उहाँले लाखेप्रति करुणा जागेर उनलाई भक्तपुर प्रवेश गराउनु भएको हो रे। त्यसैले उहाँको जात्रामा अघि अघि हामीले ख्वप लाखे आजु भनेर लाखे हामीले देख्छौँ। तेस्रो दिन भाद्र शुक्ल चतुर्दशीकै दिन हाठुद्य हाइकुगु भनेर हाम्रो एउटा परम्परा पनि रहेको छ, जुन भक्तपुरको तुछीमला टोलमा अवाल समुदायको जुन यो विश्वकर्माको जुन आँगन छेँ छ त्यो छेमा रहेको श्वेत भैरवको मूर्तिबाट मुखबाट हाठु हाइकुगु गरिन्छ। त्यसो भए हाथुद्य के हो त भन्दाखेरि हाथुद्य भनेकै आकाश भैरवको प्रतीकको रूपमा प्रतीत हुन्छ र हाथुद्यको मुखाकृतिको यदि मुखमा प्वाल छ भने त्यसलाई आकाश भैरव मान्न सकिन्छ र त्यही ठाउँबाट चाहिँ ठोँ हाँकेको भनेर जाँडलाई प्रभावित गरिन्छ र सो जाँड पिउन नै तछाड मछाड गरेर हामीले त्यो जात्रा भएको देख्छौँ र जाँडलाई भैरवको प्रतीकको रूपमा पनि मानिन्छ। हाथुद्यको यदि मुखमा प्वाल छैन भने चाहिँ त्यो चाहिँ यमदेवको आमा वा भनौँ इन्द्रको शक्तिको रूपमा चाहिँ यसलाई लिने गरेको छ। श्रोता, त्यसै गरी चौथो दिन भाद्र शुक्ल चतुर्दशीका दिन नै सिद्ध पोखरीमा चाक मता च्याकेगु भनेर चारैतिर बत्ती पनि बालिन्छ र नपोखोमा पनि यसपालि चारैतिर बत्ती पनि बालेको थियो। र चौथो दिन भनेको भाद्र शुक्ल पूर्णिमा जुन सिद्ध पोखरी मेलाको दिन भनिन्छ र इन्द्रदह स्नान गर्ने यो दिन यङ्की दह स्नान भनेर बिहानदेखि हाम्रो सिद्ध पोखरीमा जात्रा चल्छ। समय चढाएर खाएर येन्या पनि मान्छन् र यसमा चाहिँ समय बजीमा छ्याला सारङ अर्थात् कर्कलोको अचार राखिएको हुन्छ। त्यो चाहिँ यो पर्वको बेलाको एउटा विशिष्ट परिकारै भनौँ। भिजाएको केराउ, काँक्रो र विशेष रूपले खाने चलन छ। र बेलुकी इन्द्रायणी देवीलाई फेरि रथमा विराजमान गराई बाजागाजासहित आधा देश परिक्रमा गराई देवगृह नै भित्राइन्छ। र यही दिन ठिमीमा जिब्रो छेड्ने जात्रा हुन्छ। ठिमीमा चाहिँ वर्षको दुई पटक जिब्रो छेड्ने जात्रा छ। एकचोटि चाहिँ यो भाद्र शुक्ल पूर्णिमाको दिन भयो, एकचोटि चाहिँ बिस्का जात्रामा भयो। पाँचौँ दिन आश्विन कृष्ण प्रतिपदाको दिन, यो दिन पनि नित्य पूजा र आरती मात्रै हुन्छ र आगामी दिनको तयारी गरिन्छ। छैटौँ दिन सला गणेश, यामता र मुपात्र जात्रा हुन्छ भने सातौँ दिन आश्विन कृष्ण तृतीयाको दिन छुमा गणेश, यामता र मुपात्र जात्रा हुन्छ। त्यसै गरी आठौँ दिन आश्विन कृष्ण चतुर्थीको दिन, यो दिन चाहिँ भैरवनाथको जात्रा, पुलु भैलेदको जात्रा, यामता, पुलुकिसी जात्रा र मुपात्र जात्रा हुन्छ। श्रोता, छैटौँ दिनको हामीले कुरा गरौँ। अब यो येन्यापुनीको भित्र नै इन्द्रायणीको जात्रा सकिसकेपछि अब सुरु हुन्छ मुपात्रको जात्रा। र मुपात्र भन्ने बित्तिकै मुख्य पात्र अर्थात् मुख्यमन्त्री भनौँ अथवा सेनापति भनौँ, यी चाहिँ मर्त्यलोकका मूल नायक हुन्। जसरी स्वर्गलोकका योद्धा देवराज इन्द्रलाई आफ्नो राज्यको चिन्ता छ, उस्तै चिन्ता यी मुपात्र अर्थात् मर्त्यलोकका योद्धा मुपात्रलाई पनि रहेको छ। र सदाकालदेखि देश र देशवासीको सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य लगायत सुरक्षा जस्तो संवेदनशील कुरामा चिन्ता गर्नु एउटा शासकको, मुख्यमन्त्रीको, सेनापतिको वा योद्धाको कर्तव्य हो। जसरी इन्द्रले देवताहरूको गरेका छन् भने यी मुपात्रले पनि आफ्नो मर्त्यलोकको संरक्षण गरिरहेका छन्। यो जुन छैटौँ दिनको हामी कुरा गर्दैछौँ मुपात्र जात्राको दिन, यो इन्द्र जात्राको अर्थात् यन्यपुनीको यो विशेष महत्त्वको रहेको छ। यो दिन चाहिँ हाम्रो यामता जुन चाहिँ आकाशदीप भनिन्छ, इन्द्रको बत्तीको रूपमा यसलाई लिइन्छ। सला गणेश जुन दत्तात्रेयमा रहेको सला गणेश र मुपात्र जात्राबाट सुरु हुन्छ। यामता इन्द्रबत्ती हो भने त्यो जात्राको शुभारम्भ हुने स्थान भनेको तचपाल टोल र यहाँ दत्तात्रेय मन्दिर सामुन्ने विशाल चोकमा ठुलो भिड उर्लेर जनताहरू हेर्न आइरहेका हुन्छन्। साकोलान टोलका मानन्दरहरूले बाँसले बनेको त्रिशूल आकारको यामतालाई आफ्नो तैलेशाला स अथवा भनौँ न यो तेल पिल्ने मेसिन जसलाई स भनेछ, त्यो सालमा भैरवनाथको सामान्यमा राखी विधिवत पूजा गर्छन् र त्यही टोलबाट यामता पूजा गरी शाक्यद्वारा यामता पूजा गरी दुईवटा तैलेशालाबाट यहाँ यामता ल्याउने चलन छ। हालसम्म पनि त्यो यामताको लागि साकोलान शिवरात्रि गुठी जुन कुठु सः र ठाठु सः छ त्यहाँबाट ल्याउने गरिन्छ। र सला गणेश भक्तपुरको जुन आदि गणेश हुन्, सँगसँगै यही तचपाल टोलमा मुपात्रको जात्रा जुन चाहिँ सूर्यमढीबाट सुरु हुन्छ। यसै गरी तचपाल टोलको खुला चोकमा सँगसँगै जुन सला गणेशलाई पछ्याउँदै साकुलानको मानन्धरहरूले त्यही गणेशलाई परिक्रमा गरेर भीमसेन महाराजको मन्दिरको अगाडि राखेर यामता बाल्छन्। यसमा विशेष कुरा के छ भने श्रोता, यो जुन यामता बाल्छन् त्यो चाहिँ कसैको घरतिर अभिमुख गरेर बाल्ने चलन छैन, किनभने त्यो जुन घरमा पर्छ त्यो घरमा चाहिँ मानिसहरू मर्छन्, ठुलो अनिष्ट हुन्छ भन्ने जनविश्वास प्रचलित छ। त्यसैले गर्दाखेरि ठ्याक्क भीमसेन मन्दिरको अगाडि अभिमुख पारेर यसलाई बाल्ने गरिन्छ। र जुन यामता भयो गणेश, सला गणेश, सला गणेशपछि यामता, यामतापछि मुपात्र जुन मर्त्यलोकको मूल नायक छन् उनको दायाँ बायाँ चाहिँ ढिचा भनेर उनका सहपाठीहरू अनुचार उहाँको सहयोगीको रूपमा दुईजना अर्को पात्र हुन्छन्, सँगसँगै आउँछन्। र जुन दोबाटो चौबाटोमा राखिएको यमद्य छ तिनीहरूलाई परिक्रमा गरेर खड्गले हरेक यमद्यलाई तीनपल्ट घुमी उफ्रेर खड्गले प्रहार गरी उनले आफ्नो आक्रोश पोख्छन्। र मुपात्रको यो एउटा चाहिँ एकदमै रोचक पक्ष हाम्रो येन्यापुनीको रहेको छ। श्रोता, सातौँ दिन चाहिँ छुमा गणेश, यामता र मुपात्रको जात्रा हुन्छ। यो दिन हाम्रो चोचे टोलको छुमा गणेश, त्यसपछि गोलमडी टोलको मानन्दरहरूको एउटा यामतासहित देश परिक्रमा गरी जात्राहरू चलाइन्छ। र जुन ढिचाहरू लिएर अघिल्लो दिनमा जस्तै नगर परिक्रमा गर्दै सामुन्नेमा रहेको यमदेवहरूलाई खड्गले प्रहार गर्दै जात्रा गरी जान्छन्। र आठौँ दिन भनेको जुन भैरवनाथको जात्रा, पुलु भैलेदो जात्रा र यामता जात्रा, पुलुकिसी जात्रा, मुपात्र जात्रा हुने गर्छ। यसमा यो चाहिँ आश्विन कृष्ण चतुर्थीको दिन हुन्छ श्रोता। यसलाई इन्द्र जात्राको समापनको दिन पनि लिइन्छ र धुमधामसित मनाइन्छ यो दिन। यस दिनमा हाम्रो तमारी टोलका भैरवनाथमा जुन विमान रथमा विराजमान गराई देश परिक्रमा गरी जात्रा चलाइन्छ। र यो दिनमा चाहिँ हाम्रो तेखाचोक मानन्दरहरूले दुईवटा यामता ल्याउँछन्। आश्विन कृष्ण तृतीयाको दिन चाहिँ यो गोमारी शिवरात्रि गुठीबाट यामता ल्याउने गर्छ भने आठौँ दिन जुन आश्विन कृष्ण चतुर्थीको दिन छ, यो दिन चाहिँ भक्तपुरको तल्लो भेग साकोलानबाट जुन दुईटा सह छ त्यहाँ पुलास र तपालाछी सह, तीबाट एउटा एउटा गरेर यामता जुन दुईटा छ त्यो शिवरात्रि गुठीबाट सञ्चालित हुन्छन्, त्यहीँबाट चाहिँ यो यामता ल्याउनेछ। यो त्यो दुईवटा यामता बुल्चा हिटीसँगै सामुन्ने चकुन्चा फल्चातिर अभिमुख गरी यामताहरू बाल्छन् र भैरवनाथको जात्रामा सारिक हुन्छ त्यहीँबाट। र सोही क्रममा यो जुन हाम्रो तमारीको भैरवनाथमा भित्तेमा झुन्डाइरहेको पुलु भैलेद छ होइन, मसान भैरव भनेर भन्छ, त्यसलाई सँगसँगै लग्दै ठाउँ ठाउँमा छ्वाली बाल्दै निलो पहिरनमा त्यो सेतो वर्णको पुलुकिसीको जात्रा पनि चलाइन्छ। र भैरवनाथको मन्दिरको मूलद्वारबाट खड्ग उठाएर बाहिरिँदै धिचासहित मुपात्रको जात्रा पनि चल्छ। र पुलु भैलेदेव अर्थात् भैरवनाथ वा विश्वनाथ अथवा आकाश भैरवको मन्दिर जुन भन्छौँ त्यसको भित्तामा सबैले देख्ने गरी पुलु अर्थात् मान्द्रोमा चित्रित मसान भैरवको आन्द्राको मालाले सजिएको चित्र झुन्ड्याएर राखिएको हुन्छ। तान्त्रिक देवता आकाश भैरवकै एक अवतारको रूपमा मसान भैरव रूपमा रहेको छ। र आकाश भैरवकै तान्त्रिक अवतरण भनेको स्वर्गका राजा इन्द्रको भयो। र जीवन यात्राको पूर्ण विराम लिएर चल्ने सब यात्राको अन्तिम बिन्दु मसान घाट नै हो, जहाँ पञ्चमहाभूतले हाम्रो बनेको यो निश्चल देह खरानी भएर त्यही मसानमै बिलाउँछ श्रोता। र कहिले नहार्ने मृत्युले पूर्णता पाउँछ। मसान घाटको मसान देवता भनेकै मसान भैरव र अन्तिम सत्यको सम्वाहक जीवन र मृत्यु जसरी सूर्य उदाउँछ र अस्ताउँछ भने जस्तै जहाँ हाम्रो जीवन अस्ताउँछ त्यहीँ मृत्यु उदाउँछ। र मसान र शवदाहको स्मरण मात्रले पनि भय उत्पन्न गराउँदा गराउँदै संहारको सुन्दर उदाहरण भएर आउँछन् यो मसानको भैरव, हाम्रो पुलु भैलेदेव भनौँ। र श्रोता, इन्द्रजात्रा ताका यिनै मसान भैरवको जात्राले हामीलाई आकाश भैरव र इन्द्र एकै हुन् भन्ने मात्रै नभएर यो जुन वर्षभरिको हाम्रो मरेका मृतात्माहरूको सद्गति होस्, स्वर्गमा बास होस् भन्ने हेतुले यो पुलु भैलेदेवको जात्रा चलेको हामीलाई ज्ञात हुन आउँछ। अब यो पुलु भैलेदेवको ठ्याक्क हामीले सम्झिनु पर्दाखेरि चाहिँ पुनर्चित्रण गरेको जस्तो देखिन्छ। हाम्रो जुन बनेपाको चण्डेश्वरी मन्दिरको पश्चिम भित्तामा चित्रित दुरुस्त उस्तै मसान भैरवको यो भित्ते चित्रको झल्काएको छ र यसको प्रत्येक वर्ष भक्तपुरको चित्रकारहरूद्वारा नै यो पुनर्चित्रण गर्ने चलन पनि छ। र त्यसपछि तान्त्रिक विधि अनुसार प्राण प्रतिष्ठा गरी भोगबलीसहित अनुष्ठान गर्ने परम्परा रहेको छ। श्रोता, यामता जात्राको हामीले कुरा गऱ्यौँ। यामता भनेर भन्नाले अघि भनिहाल्यौँ, इन्द्रको बत्तीको स्मरण गर्छौँ, जुन येन्यापुनीको छैटौँ, सातौँ र आठौँ दिन क्रमबद्ध रूपमा 3 दिनसम्म दीप प्रज्वलन गरी मनाइने यो जुन हाम्रो यामता जात्रा छ, मानन्धर समुदायको जुन 5वटा टोलको 5वटा गुठी, साकुलानको 2 जुन चाहिँ कुठुस र थाटुसको शिवरात्रि गुठी, अनि त्यसपछि गोमारीको एउटा गोमारी शिवरात्रि गुठी, त्यसै गरी कोनेको पुलांस र तपालाची सहबाट 2 गरी यो शिवरात्रि गुठीद्वारा चलन चल्तीमा आइरहेको यो यामता जात्रा। र यो विशेष गरी हामीलाई अग्निको 3 विशेष स्थान जस्तै पृथ्वीमा अग्नि, वातावरणमा अग्नि र आकाशमा सूर्यलाई समेत सम्झाएको यो त्रिशूल आकारको यो यामता बत्ती हुन्छ। र त्यो बत्तीलाई हेर्दा मात्रै नै हामीलाई आँखालाई आनन्द मिल्छ, आँखाको तेज बढ्छ र शिरलाई सन्चो हुन्छ, ज्वरोहरू निको हुन्छ भन्ने हाम्रो मान्यता रहेको छ, हाम्रो जनविश्वास रहेको छ। अब यो सँगसँगै हाम्रो विशेष गरी इन्द्र जात्राको हाम्रो जुन 8 दिन मनाउने यो इन्द्र जात्राको हामीले कुराहरू गऱ्यौँ। र यो पुलुकिसी जुन जात्रा छ, पुलुकिसी जात्रा मर्त्यलोकमा जब स्वर्गलोकबाट मर्त्यलोकमा झरेर बन्दी बनाएको इन्द्र अथवा जयन्तलाई छुटाउनको लागि पुलुकिसी आएको भनिन्छ, जुन देवराज इन्द्र पुरन्दरका हात्ती ऐरावत हात्ती हुन्। र अन्य देवताको जस्तै देश परिक्रमा गरी मनाइने यो जात्रामा पुलुकिसीलाई लाएको भक्तपुरको राजदरबार र तचपाल टोलमा आगो ताप्न लगाउने, त्यसै गरी तौलाछी टोलमा तलातुन्ची इनारमा पानी खुवाउने यसमा रोचक यो हाम्रो विधान रहेको छ केन्या पुनीको अवसरमा। श्रोता, हामी लगभग कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। आज विशेष गरी तपाईँहरूलाई हामीले येन्या पुनी भक्तपुरको इन्द्र जात्राको मनाउने परम्परा, विधि विधान, यसको ऐतिहासिकता र मौलिकताको बारेमा हामीले विशेष गरी यहाँलाई खबर गऱ्यौँ, यहाँहरूलाई जानकारी दियौँ। मूल सन्देश हामीले यो जात्राबाट के लिन सकिन्छ भन्दाखेरि चाहे देवता नै भए तापनि हामीले जे कर्म गर्छौँ त्यही कर्म अनुसारको फल पाइन्छ भनेर हामीले यहाँबाट पनि बुझ्न सकिन्छ। किनभने स्वर्गका राजा इन्द्रले पनि चोरेको जब पत्ता लाग्यो तब उहाँलाई बाँधेर पाता कसेर जात्रा गरियो, होइन? र त्यो बेलामा हामीले के बुझौँ अब भने आफ्नो जीवनमा पनि हामीले चाहिँ सत्कर्महरू गरौँ। सत्कर्म गऱ्यो भने राम्रै फल हामीले प्राप्त गर्छौँ भने हाम्रो कर्म अनुसारकै हाम्रो फलहरू निर्धारण गरेको हुन्छ भनेर यहाँबाट सिक्छौँ। र दानवै भए तापनि राक्षसै भए तापनि जुन मुपात्र भनिएको छ मुख्य पात्रको रूपमा, त्यो सधैँ खराब हुन्छ भन्ने छैन। उनले त के गरेर भन्दाखेरि र देश र जनताको रक्षाको लागि, सुख शान्ति र अमन चयनको लागि उनले त काम गरे, देशलाई समृद्धितिर लानको लागि एउटा शासकको कर्तव्य भूमिका निर्वाह गरे। त्यसैले यहाँ मुपात्र जुन छ उनीहरू पनि दानव भन्दैमा खराब हामीले कहलाउनुहुन्न। जसरी अघि भने आफ्नो जुन कर्म छ त्यो कर्म अनुसार हामीले चाहिँ यो कर्म अनुसारकै फल पाउने भएकोले चाहिँ आफ्नो काम कर्तव्यहरू हामीले राम्ररी निर्वाह गरौँ भन्ने मुख्य सन्देशसहित
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
श्रोता, कार्यक्रमबारे केही सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई अवश्य सम्पर्क गर्नुहोला। हाम्रो सम्पर्क ठेगाना भक्तपुर नगरपालिका रेडियो कार्यक्रम ख्वप सः र हामीलाई यहाँले खोपसको युट्युब च्यानल मार्फत पनि आफ्नो सल्लाह सुझाव तथा प्रतिक्रिया दिन सक्नुहुनेछ भने खोपसको फेसबुक पेजमा पनि हामीलाई सल्लाह सुझावहरू दिन सक्नुहुनेछ। आजको लागि कार्यक्रमबाट बिदा चाहन्छु। कार्यक्रम तयारी गर्न सहयोग गर्नुहुने सहकर्मी निर्जला प्रजापति, रामेश्वर मचामसी, प्राविधिक मित्र राजेश हाडा र रवि हाडाको साथमा आजको लागि विशेष गरी हामीले यो सन्दर्भ सामग्रीको रूपमा विभिन्न लेख र रचनाहरूलाई हामीले लिएका छौँ। अन्तरङ्गका तरङ्गहरूबाट प्राध्यापक डाक्टर पुरुषोत्तम लोचन श्रेष्ठ, त्यसै गरी डाक्टर वीरेन्द्र प्रसाद कायस्थको मल्लकालीन संस्कृति र चाडपर्व, त्यसै गरी गौतम राज रञ्जितका को किंवदन्तीमा भक्तपुरको यी लेखहरू हामीले लिएका छौँ। सोमबार बिहान शिक्षा, स्वास्थ्य र पर्यटन विषय कार्यक्रममा भेट्ने बाचाका साथ आजको लागि सम्पूर्ण ख्वप परिवार बिदा चाहन्छु। नमस्ते। भक्तपुर एफएम सुन्दै गर्नुहोला।